हर्कले सुदनलाई प्रधानमन्त्री बन्नुपर्छ भनेर किन उचालेको?
अब उनको आफ्नो थ्योरी होला, उनको आफ्नो प्रिन्सिपल होला, उनको आफ्नो तरिका हो, आफ्नो चाहिँ षड्यन्त्र होला। के बोल्दा के हुन्छ त्यो बाठा छ नि राई, अन्त बाठा छैन नि त।
हर्क साम्पाङ बाठा छन्।
बाटो नभएदेखि चाहिँ यस्तो गर्छन्, कहिले उ त्यो नि कहिले उ गर्ने हो। हिजो चाहिँ ऊभन्दा के अरे बालेनभन्दा राम्रो कोही थिएन भन्दै थियो उनीहरूले।
केही समय अगाडि मेयर हुँदाखेरि बालेनभन्दा राम्रो कोही छैन भन्थे, प्रधानमन्त्री बनेपछि बालेनभन्दा त रवि ठिक छ प्रधानमन्त्रीको लागि जवाफदेही छन् भन्थे।
हो त्यो
अब अहिले हुँदा हुँदा बालेनभन्दा सुदन गुरुङ प्रधानमन्त्रीको लागि ठिक छन्।
त्यही त। अब यस्तो एउटा प्रिन्सिपलले सुन्नुहोस् न, एउटा सिद्धान्तहीन, एउटा प्रिन्सिपल नभएको मान्छे है, मनस्थिति ठिक नभएको मान्छेले जे जे बोल्यो त्यसैमा तपाईँ र म किन डिस्कसन गर्ने भने बेकार।
यो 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 स्ट्राटेजी के हो चलाकी? हर्क साम्पाङको सिद्धान्त छैन त,
अब बोल्यो सिद्धान्त भएदेखि तपाईँले अहिले कतिवटा भन्नुभयो, कहिले कसलाई मन परिरहेको छ उसले, कहिले कसलाई चाहिँ भनेको छ, कहिले कसलाई भनेको छ। अब आएर सुदनलाई भने, अब सुदनलाई छोडेर अर्कोलाई गर्छन् फेरि।
त्यो त राजनीति एउटा स्ट्राटेजी हो नि, भन्न पाइहाल्यो नि, त्यसलाई सिद्धान्त नभए भन्न मिलेन नि त।
होइन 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 होइन, एउटा सिद्धान्तवादी मान्छे के हुन्छ, आफ्नो एउटा सिद्धान्त हुन्छ, अडान हुन्छ, मेरो प्रोग्राम यो, मेरो कार्यक्रम यो, म यसलाई सघाउँछु, यसलाई चाहिँ नि सिद्ध्याउँछु भन्ने हुन्छ। त्यो खै
अनि हर्क साम्पाङको मनस्थिति पनि ठिक छैन।
मनस्थिति ठिक भएदेखि मतलब एक महिनाभित्र चारवटा कुरा हुन्छ त, के हुन्छ? मैले राम्रो देखाएको कुरो म सधैँ राम्रो भन्छु, मैले नराम्रो देखाएको कुरो सधैँ म नराम्रो भन्छु भने मेरो मनस्थिति ठिक छ। आज ऊ राम्रो हुन्छ, भोलि त्यो नराम्रो हुन्छ, अनि अर्को राम्रो हुन्छ, त्यो पनि नराम्रो हुन्छ। यो के हो तरिका?
राम्रो गरे राम्रो भन्ने, नराम्रो गरे नराम्रो भन्ने त हो नि।
कहाँ भन्न पाइन्छ त्यो?
बालेनले आज राम्रो गरे राम्रो भन्ने, भोलि नराम्रो गरे नराम्रो भन्ने हो।
केटाकेटी होइन, 5 कक्षा पढ्ने केटा हो र भने आज यो चाहिँ मतलब बेन्चमा बस्यो, त्यहाँ झगडा गर्यो, अनि अर्को बेन्चमा गएर चाहिँ फेरि मतलब दोस्ती लगायो, अनि त्यही झगडा गर्यो, कुटाकुट गर्यो,
त्यो तपाईँले भने त एउटा झोले प्रवृत्ति भइहाल्यो नि, किनभने पहिलेदेखि एउटा केपी ओलीलाई राम्रो भनेको राम्रोको राम्रो, जति नराम्रो गर्नु राम्रोको राम्रो देख्ने, नराम्रो देख्ने मान्छेलाई नराम्रोको नराम्रो देख्ने, त्यो झोले प्रवृत्ति होइन।
मोनिटरबाट सजाय पाएन। त्यो हो त त्यस्तै।
आज राम्रो गरे राम्रो भन्ने, नराम्रो गरे नराम्रो भन्ने पो राम्रो प्रवृत्ति हो त।
अब सुन्नुहोस् न, तपाईँले संज्ञा झोले भन्नुहोस्, डन्ठे भन्नुहोस्, होइन जे भन्नुहोस्, तपाईँको आफ्नो किसिमबाट माने लगाउनुहोस् या तपाईँ नामाकरण गर्नुहोस्। म त्यो पनि भन्दिनँ। म किन भन्दिनँ भने सोझै सिधा हिसाब इमेच्योर, अपरिपक्वता र गम्भीर किसिमका कार्यहरू यिनीहरू गर्न तयार छैन।
तपाईँ हर्क साम्पाङलाई बाठो पनि भन्ने, फेरि गम्भीर इनमेच्योर पनि भन्ने,
अनि बाटो भने श्रुडलाई के भन्छ अङ्ग्रेजीमा? श्रुड भने के हो? बाटो होइन?
धुर्त हो।
अनि हाम्रो चाहिँ मतलब कि अनेक भाषा छ एक्ज्याक्टली। अब बाटो भनिन्छ, धुर्तलाई पनि बाटो भनिन्छ होइन, आफ्नो काम निप्ट्याउनेलाई पनि बाटो भनिन्छ, आफ्नो प्रभाव चाहिँ तुरुन्त पार्ने मान्छेलाई पनि बाटो भनिन्छ। हाम्रो शब्द कम छ कि
हर्क साम्पाङ र महावीर पनि उस्तै उस्तै खालको मान्छे हुन् होइन?
होइन? महावीर पनि त लाटो मान्छे हो, लाटो
लाटो, उहाँ पनि त धुर्त भन्छन् उहाँलाई पनि।
होइन, धुर्त होइन, समयअनुसार डिसिजन लिन सक्छ ऊ। त्यसैले भाग्यमानी छ नि त। चप्पल लाएर, हाफ प्यान्ट लाएर, लन्डाङ मन्डाङ लन्डाङ मारेर टोपी पनि राम्रो गरेर लाउन नसक्ने मान्छे मन्त्री भइसक्यो फेरि दुईचोटि।
दुईचोटि हर्क साम्पाङ बाठो बाठो बनेर हिँड्छ नि, एकचोटि पनि मन्त्री हुनु पाएको छैन।
राम्रो गरी राम्रो गरेर चाहिँ टलक्क चाहिँ टोपी ढल्काएर लाउने हर्क अहिलेसम्म मन्त्री भएको छैन, ऊ दुईचोटि भइसक्यो। अनि को को बाटो भन्नुहोस् त?
अनि लाटोले गर्ने कि बाठोले गर्ने हो यहाँ देशमा?
होइन, लाटो मतलब लाटो लाटो भने होइन नि त, त्यही लाटो एक्ज्याक्टली लाटोको कुरा होइन नि त। ऊ सिधा लाइनको मान्छे, मगरको छोरो, उसले जे देख्यो त्यही बोलिरहेछ, राम्रो गरिरहेछ। उसले बदमासी गर्दैन, झुटो गर्दैन, चार पैसा छ भने त्यसलाई मास्दैन, उसले लगेर थपक्क राखिदिन्छ कतै, जसका लागि अब जस किताब बेचेर उसले ल्याएको पैसा पारदर्शी गराएको छ। मेरो प्रेसमा यति गयो, मैले लगेर चाहिँ नि मतलब के हो भने इन्डस्ट्रीमा खर्च गरेँ, अब मेरो केही पनि छैन भन्छ। अब अफिसमा ढिँडो पकाएर खान्छ भनेपछि त त्यसलाई धेरै पैसा पनि चाहिएन। अहिले अफिसै पैसा छन्, मन्त्रालयमा मजासँगले भाल दिनु नि पर्छ, कति बाठा, अनि बाठा भन्नु परेन।
हर्क साम्पाङले त्यस्तो बठ्याइ के गरेर क्युआरबाट उठाएको पैसा श्रमदानमा त लगाएको छैन,
तपाईँले ठिक भन्नु, त्यो हिसाब राखेको छैन नि उसले।
हिसाब म चाहियो बेला दिन्छु भनिरहेको छ नि त हर्कले।
त्यो त खोज्छ, खोज्नु पऱ्यो नि त, जनताले खोज्छ, जसले जसले मतलब के भने दिएको छ त्यसले नि खोज्ने अधिकार छ।
म दिनुपर्ने मान्छेलाई मात्रै दिन्छु, जो पाइलाई म फेसबुकेहरूलाई दिन्न म भनेर भनिरहेको छ त।
होइन होइन होइन, उसले सार्वजनिक रूपमा जब उठाइसकेपछि हिसाब पनि सार्वजनिक गर्नुपर्छ।
माग्यो भने दिन्थ्यो नि।
माग्नु त तपाईँले माग्नु, मैले मागेँ, दिनु पऱ्यो।
फेसबुकमा जोपाइले मागेर दिन्न भनेका छन् के, सम्बन्धित निकायले माग्यो भने दिन्छु भनेका छन्।
होइन, उनले के गर्नुपर्छ नि, त्यो सम्बन्धित निकायले त कारवाहीको लागि मात्रै माग्छ नि, अनि उसले बुझ्नु पर्दैन यो कुरा, मलाई कारवाही गर्यो भनेर फेरि उफ्रिने। उनी पारदर्शी छन् भने मैले लन्डनको मेजर रामबहादुर खत्रीबाट यति, एलबी गुरुङबाट यति, सिपी राईबाट यति, होइन, यो चाहिँ नि यसरी आयो, नगदै यति आयो, जम्मा यति जम्मा भयो, मैले यति खर्च गरेँ, मैले हिसाब राख्नुपर्छ पर्दैन। त्यो राख्यो भने ठिक छ, राम्रो,
त्यो राखे होला, चाहिए बेला माग्यो भने कसैले दिने होला।
त्यो ठिक छ, राखेको छ भने धन्यवाद छ। यदि राखेको छैन र त्यही चाहिँ नि एलबी गुरुङ लन्डनबाट आएर बेन्चोट मेरो चाहिँ पैसा चाहिँ फिर्ता लियो भन्यो भने के होला फेरि? राम्रो राख्नुपर्छ, उसैको कल्याणको लागि भनिदिएँ मैले। उसले त प्रष्ट यति यति ठाउँबाट यति यति रुपियाँ आयो यो यो मितिमा, र मैले यति यति ठाउँबाट यसै यसरी मैले खर्च गरेँ भनेर हिसाब पारदर्शी रूपमै राखेर उसले चाहिँ नि बस्नुपर्छ। त्यो बस्यो भने ऊ राम्रो होइन। मैले खर्च गरेको थिएँ, हेर्न त्यहाँ पानीको चाहिँ त्यत्रो ढुङ्गा कसरी आयो त, यसै आएन त भनेर होइन औँलो ठहराएर चाहिँ नि मतलब ढुङ्गो देखाउनु त पाइएन
तैँले हिसाब माग्नलाई तैँले दिएको थिइस् र पैसा भन्नु त्यो भनिरहेछन् अर्का।
भनेर भन्ने त्यो नि पाइएन। हरेक नागरिकको अधिकार छ। यदि मतलब कि सार्वजनिक थलो निर्माणको लागि आएको छ भने हरेक सार्वजनिक मान्छेले त्यो चासो राख्ने पनि विषय हो। तपाईँको अधिकार के भने तपाईँको त्यो सार्वजनिक थलो जहाँ निर्माण भयो त्यहाँ तपाईँले जाने अधिकार छ।
छ।
के कारणले छ भने त्यो सार्वजनिक हो, तपाईँको अधिकारभित्र पऱ्यो। त त्यहाँ कसरी खर्च भयो तपाईँलाई सोध्ने अधिकार पनि छ। जसले खर्च गर्यो त्यसलाई दिनुपर्ने उसको कर्तव्य पनि छ। यहाँ अधिकार कर्तव्य, अधिकार सोध्ने छ, कर्तव्य हिसाब दिने छ। अब अधिकार र कर्तव्यमा उनले विवाद गर्यो भने ऊ थुनिन्छ भोलि, कति बेर लाग्दैन। ज्या मैले त हिसाबै राखिनँ छु, म त राईको छोरो, म त आयो पैसा ढुङ्गामा खर्च गरेँ, पानीमा खर्च गरेँ, खाजा खाने मासु भात खाने भनेर पाइएन नि।
मासु भातमा खर्च।
मैले यतिवटा खसी काटेको थिएँ, यतिवटा मासु खाने, मासु भात खाने, राख्नुपर्छ हिसाब लेखा। सार्वजनिक सम्पत्ति
यही तालले, जिद्दी तालले हर्क साम्पाङ अगाडि बढिराख्ने भने भोलि पर्सि हर्क साम्पाङ जेल गयो भने अचम्म नमाने हुन्छ।
बाटै त्यही छ, अनि गर्ने के, बाटै त्यही छ।
बाटै त्यही छ, जेल जाने बाटोमा हो हर्क साम्पाङ।
होइन, अब उसले हिसाब राखेर रहन्छ भनेदेखि त डेफिनेटली छ। हिजो त श्रमदान गर्यो, मान्छेले तारिफ गरे। अब त यहाँ के कुरा आयो भने लन्डनबाटै कुरा के आयो भने हामीले दिएको पैसा राम्रो गरी खर्च गरेको छैन, हामीलाई त चासोको विषय छ भनिदिइसके मान्छेले।
भनिसके।
त्यहाँ त अझ शिलालेख राखेर राख्ने, ये मतलब 10,000 भन्दा बढी दिनेको शिलालेख छ या 5,000 भन्दा बढीको शिलालेख गएर हेर्नुहोस्, आएको पैसा त्यो, गएको पैसा यो भने पारदर्शी हुनु पऱ्यो कि। त्यो त उनले खोज्नेले मात्र दिँदैन, उसको ड्युटीभित्र पर्छ त्यो। कसले कसले दियो, ठुलो रकम दिनेको मान्छेको नामावली र खर्च गरेको हिसाब। मैले मूर्तिलाई यति दिएँ, मूर्तिकारले भरपाई गरेको हुनु पऱ्यो, मूर्ति बनाए बापत यति लिएँ। यसो कुलेसो चाहिँ नि म मतलब कुलो जस्तो तर्ने साँगु बनाएको छ त्यहाँ, त्यो बनाए बापत यति। अब त्यो कहाँ हिसाब राख्छ उसले? ले साला ठोक भएर भरियाभरमा उसले ठोक्यो। अब अहिले हिसाब दिनु।
अब यो बालेन सरकार पनि धम्की दिनको लागि साह्रै सिपालु हुन थाले। अब हुँदा हुँदा बालेन सरकारले, बालेन शाहले नै प्रधानमन्त्री कार्यालयमा अख्तियारको प्रमुखलाई बोलाएर त्यो काम छिटो गर्नुहोस्, नअड्काउनुहोस्, यसरी यसरी गर्नुहोस्, नत्र भने राम्रो हुँदैन भनेर अख्तियार प्रमुखलाई धम्की दिएका थिए अरे त्यो पासपोर्ट राहदानीको ठेक्का प्रकरणमा। अनि त्यसमा तीर्थराज पक्राउ पनि परे। यसमा यो त्यही नेपाल खबरले लेखेको छ,
तपाईँले सुन्नुभयो यो कुरा? नेपाल खबरले धम्की भनेर शब्द लेखाएको छ, त्यसको नेपाल खबरको चाहिँ कारवाहीको भागी छ।
लेखेको छ।
प्रधानमन्त्री धम्की दिँदैन नि, उसले त रिक्वेस्ट गर्छ, ल अधिक के अरे प्रमुखज्यू, यो तपाईँको कति कति अल्झिया छ, सकेसम्म चाँडो सक्नुहोस् न भनेर।
त्यसरी नरम शैलीमा भनेका थिएन अरे, अलिक खरो रूपमै प्रस्तुत भएका थिए अरे क्या बालेन शाह।
नरम होइन त कसले सुन्यो भने नचाहिने कुरा
नेपाल खबरमा स्पष्टीकरण राखेको छ,
त्यसैले त्यो नचाहिने कुरा हो, त्यो बालेनलाई बेइज्जत गर्ने कुरा हो
यसरी गर्नु भएन भने राम्रो हुँदैन भन्ने शब्द प्रयोग गर्नुभयो अरे बालेनले।
होइन। यस त्यहाँ चाहिँ तपाईँको चाहिँ उसले अल्झाएको छ र उसले गर्दैछ त्यो अख्तियारले। यो त आज भएको होइन नि त, वर्षौँ दिनदेखि यसको चाहिँ नि रिसर्च भइरहेको छ।
कति अरबको छपाउनु थियो, कुन कुन प्याकेजमा छपाउने, कुन जर्मनीको कम्पनीलाई दिने वा नदिने, त्यसमा को को मात्र थिए भन्ने कुरा त अख्तियारमा चाहिँ फाइल छ नि त। त्यो फाइलमध्ये तपाईँको चाहिँ नि अब यो प्रमुख चाहिँ नि मतलब के भने निर्देशक अनि अर्को निर्देशक र बाहिरकोमा चाहिँ नि सूर्यबहादुर थापाको चाहिँ नाति, अनिलको चाहिँ छोरा होइन, यिनीहरू इन्भल्भ छ भन्ने कुरामा बयान सयान गरेर कन्टिन्यू गरिरहेको थियो नि। यो सरकार आउनुभन्दा अगाडि देखिन्छ त्यो कारबाही। उसले किन धम्काउनु पर्यो, उसले किन धम्की दिएर चाहिँ ए
ढिलो नगर्नु, नरोकाउनु भनेर धम्की दिन पाइयो नि त, दबाब दिनलाई।
तपाईँ कस्तो, तपाईँ राज्य व्यवस्था सञ्चालन गर्ने मान्छे, तपाईँ चाहिँ कोरा चाहिँ नि मतलब के नि पत्रकार मात्रै हो। बोलेको कुरा धम्की हुँदैन के, उसले रिक्वेस्ट गरेर भने हुनसक्छ। त्यस्तो बोल्ने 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 बोली बोली बोल्नुहोस् न, धम्की दियो के मतलब प्रधानमन्त्रीले सबैको त बोले सब धम्की हुन्छ क्या?
तर यो
त्यस्तो त्यस्तो यसले गर्दा हेर्नु बाहिर सूचना नराम्रो जान्छ। ए प्रधानमन्त्रीले एउटा कुरो धम्की दिए, कसलाई दिए? अख्तियार प्रमुखलाई। अख्तियार प्रमुखलाई धम्की के दिने, उडाइदिन्छन् नि तुरुन्तै, ल राजीनामा लेख यहाँ।
ए अख्तियार प्रमुखले माग्न सक्छन्,
होइन, अख्तियार प्रमुखलाई नि टेबलमा बोलाएर तपाईँ राजीनामा दिनुहोस् भनेपछि
त्यसो एउटा स्वतन्त्र संवैधानिक अङ्गलाई कहाँ त्यसरी गर्न मिल्ने भए बालेनले गरिसक्थे नि।
अन्त अनि धम्क्याउनु मिल्छ त? ऊ पनि त स्वतन्त्र हो नि, तपाईँ भर्खर स्वतन्त्र भन्नुहुन्छ। जस्तो प्रधानमन्त्री हो, सरकार प्रमुख, ऊ पनि त्यहाँको प्रमुख हो, धम्काउनु मिल्दैन, रिक्वेस्ट गर्ने हो। एक अर्को त्यो झुटो कसले प्रकाशन गरेको थिए हो?
भनेको यो झुटो हो नेपाल खबरले।
नेपाल खबरलाई पत्रकारिता गर्न सिकाउनुहोस्। अब हामीसँग सिकुन्। ल म त पुरानो पत्रकार, थाहा छैन तपाईँलाई, 46-47 सालदेखि म नेपाली आवाज चलाएर चाहिँ मतलब के हो भनेदेखि पत्रकारिता सुरु गरेँ।
हो।
अहिले मेरा कन्टेम्पोरेरी कोही पनि छैन काममा, सब केटाहरू छन् अहिले पत्रकारमा। हामी त पुरानो पत्रकार हो नि त। पत्रकारिताको धर्म के हो, आचार के हो, संहिता के हो, आचार संहिता के हो, र कसले के बोल्दा के बानी लगाउनुपर्छ, मन पर्दो
फेरि यो बालेन सरकारको त्यो शैली, अहिलेको रवैया, स्वभाव हेर्दा गर्यो नगरे पनि गर्यो होला जस्तो भान सिर्जना हुन्छ क्या, किनभने मन्त्रीले खुट्टा भाँचिदिन्छु भनेर धम्की दिइ नै हाल्छन्।
ए गर्यो हो कि
अब बालेन सरकारको रवैया त्यस्तै छ, फेसबुकमा लेख्छन् म जिस्किन छोड्यो भने राम्रो हुँदैन भनेर लेख्छन्। त्यो हिसाबले चाहिँ पत्याउनै पर्ने जस्तो देखियो कि अब
ठिक छ त, भइहाल्यो नि। अब केटाकेटीपन छ सबैमा भन्ने कुरा यसले प्रमाणित गर्यो के, मैले बोल्दै परेन,
बालेन सरकारको पन केटाकेटीपन हो।
भएन त। एकछिनमा लेख्यो एउटा उयो, अब त्यही कुरा फेरि यो चाहिँ नि मैले चाहिँ जिस्केको भन्न पाइएन नि, जिस्किन पाइन्छ प्रधानमन्त्री भएर।
अब फेरि यो अहिले रासोपाको एउटा सांसद, एउटा केटी सांसद रहेछ, उहाँको पनि निकै भिडियो भाइरल भइरहेको छ नि। गाडीको के अरे सिटबाट बाहिर निक्लेर कपाल उडाएर फ्लाइङ किस दिइरहेको भिडियो भाइरल भइरहेछ। यो के हो र? सांसदहरूले त्यस्तो खालको रमाइलो गर्नै नपाउने हो कि त्यो गर्यो भनेर यति धेरै आलोचना गर्नु जरुरी छ कि छैन कि?
अब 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 त्यो यस्ता कुरा चाहिँ मतलब के भने अब पितो पत्रकारिताभित्र पर्छ होइन। पितो पत्रकारिता भन्ने थाहा छ तपाईँलाई? पितो भनेको पहेँलो, येलो, जर्नलिजम भनेको पत्रकारिता, बुझ्दैन? त्यो येलो जर्नलिजम चाहिँ नि तपाईँ गर्नुहुन्छ, अर्को गर्छ भने त्यो तपाईँको जिम्मेवारी कुरा हो। कसले कसरी हिँड्छ, कसरी चाहिँ नि दिन्छ,
अनि सार्वजनिक पदमा बसेको व्यक्तिको त हरेक कुराको चासो हुन्छ त।
गर्नु हुँदैन। चासो हुन्छ त्यस्तो गर्नु उहाँहरूले नि हुँदैन। त्यस्तो किसिमको छ भने त्यसलाई एआईबाट बनाएर पनि अथवा नयाँ बनाएर अर्को किसिमबाट प्रस्तुत गर्नु पनि हुँदैन। यस्तो त्यस्तो रहेछ भने पनि
त्यस्तो रहेछ भने पनि हाल्न मिल्थेन।
नाङ्गै हिँडेर छ त हाल्न मिल्दैन।
अनि हर्क साम्पाङले बाइक चलाएर एक हातले चलाएर हिँड्या चाहिँ कारबाही हुने, ट्राफिक नियम उल्लङ्घन भनेर, अनि राजसभाको सांसदले त्यस्तो गरेर चाहिँ कारबाही नहुने भन्ने माग उठेको छ क्या सामाजिक सञ्जालमा अहिले।
ए राम्रो हो, माग गर्दै जानुहोस्, जसको काम छैन माग गर्छन्, अब त्यही हो। हेर्नुहोस्, यसमा टाउको दुखाएर यो समय बर्बाद नगर्नुहोस्, अर्कोहरू सोध्नुहोस्।
अब तपाईँले यो अहिले विश्वकप चलिरहेको छ, फुटबल कतिको हेर्नुहुन्छ तपाईँले?
मैले हेर्दिनँ,
हेर्नुहुन्न? फुटबलको बारेमा केही छ?
म कुनै पनि खेलहरूसँग सम्बन्धित छैन। म त पोलिटिक्स र पोलिटिकल नीतिहरू, यो जियो राजनीति हो होइन, अब समाजलाई कसरी चाहिँ हित गर्न सकिन्छ, समाज कसरी अपलिफ्ट गर्ने, सोसाइटीमा चाहिँ नैतिक मूल्य कसरी स्थापना गर्ने आदि इत्यादिसँग मेरो धेरै कन्सर्न छ। अब यो खेलकुद हेर्ने, अब त्यो आफ्नो आफ्नो लाइन हुन्छ कि कसैले नाच मात्रै हेर्ने हुन्छ, कसैले गाना मात्रै सुन्ने हुन्छ। हेर्नुहोस्, कोही फुटबल खेल्दा तपाईँहरू जस्तो केटाहरूलाई फुटबलको खुब रस हुन्छ। मेरो नाति छ, फुटबलको सबै नाउँ उसलाई थाहा छ। अहिलेको म चिन्दिनँ, म जान्दिनँ। म त एउटा पेले भन्नेसम्म छ, त्यो पनि 20-30 वर्ष अगाडिको नाउँ हो त्यो, त्यो पनि पेलेको पनि मैले हेरेको छैन, त्यो अनुहारसम्म मैले देखेको छु है। त भन्नाले म त्यहाँ त्यसपछिका मतलब खेलकुदका चाहिँ कोही पनि व्यक्तिहरू म चिन्दिनँ, किनभने मेरो चासो नै छैन। मलाई त्यो पागल भनेर तपाईँको चाहिँ नि मतलब के भने यताबाट उता हान्या छ, उताबाट उता हान्या छ, उताबाट उता हान्या छ, अन्तमा एउटा झ्याक गयो, हा गऱ्यो, सिद्धियो। देशको नाउँ रहन्छ, किन फलानले फलानलाई हरायो भन्नेसम्म हो।